हामीले डिजाइन अफ कम्प्रेसन मेम्बर सकिसक्यौँ, सबै टाइपको कलम हाम्रो सकिसकेको छ। आज हामीले सुरु गर्दैछौँ डिजाइन अफ फ्लेक्सरल मेम्बर। र फ्लेक्सरल मेम्बरमा हामीले स्ल्याबको लागि पढ्दैनौँ, हाम्रो सिलेबस अनुसार हामीले सलिड रेक्ट्याङ्गुलर बिमको लागि मात्रै पढ्नुपर्नेछ है। सलिड रेक्ट्याङ्गुलर बिम मात्रै, फेरि बाँकी बिमहरू पनि होइन, रेक्ट्याङ्गुलर बिम मात्रै पढ्नुपर्नेछ। अब तिमीहरूको कोडमा यहाँ 7 मा हेर्छौ भने डिजाइन कन्सिडरेसन्स भनेर दिएको छ। डिजाइन कन्सिडरेसन इक्जाममा पनि सोधिरहेको हुन्छ यो कुरा है, र सोधेको पनि छ। डिजाइन कन्सिडरेसनमा हामीले के कुरा लेख्छौँ भने कि डिजाइन गर्दा हामीले के के कुरा कन्सिडर गर्ने हो, के के कुरामा ध्यान दिनुपर्छ। हाम्रो क्लज 7.5 बाट चाहिँ फ्लेक्सरल मेम्बर सुरु भइरहेछ। र यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने फ्लेक्सरल मेम्बर डिजाइन गर्दा हामीले चारवटा कुराको लागि चाहिँ इन्भेस्टिगेट गर्नुपर्छ। इन्भेस्टिगेट गर्नु भनेको चारवटा कुरामा हामीले चेक गर्नु पर्यो कि त्यो पास भयो कि भएन भनेर। हाम्रो डिजाइनलाई हामीले कति पार्टमा डिभाइड गरेका छौँ? हामीले तीन पार्टमा डिभाइड गरेका छौँ। पहिलो पार्ट छ एनालाइसिस, सेकेन्ड पार्ट छ डिजाइन, त्यस पछाडि छ चेक। एनालाइसिस पार्टमा हामीले के गर्छौँ भने त्यो जुन मेम्बर हामीलाई डिजाइन गर्नु छ त्यो मेम्बरमा कति लोड, कति मोमेन्ट, यो सबै कुरा आइरहेछ त्यो हामीले निकाल्छौँ। त्यो कुन पार्ट भयो हाम्रो? Analysis part. Design पार्टमा हामीले डाइमेन्सन फिक्स गर्छौँ। रेन्फोर्समेन्ट थियो भने रेन्फोर्समेन्ट फिक्स गर्थ्यौँ, यसमा रेन्फोर्समेन्ट छ छैन। यसमा हामीले के गर्नु पर्यो? खालि बी र डी मात्रै फिक्स गर्नु पर्यो। बी कति राख्ने, डी कति राख्ने। त्यस पछाडि आउँछ चेक। अब चेकको मतलब के हो भने जुन कामको लागि हामीले डिजाइन गर्दैछौँ त्यो काम त्यसले पुरा गर्न सक्छ कि सक्दैन। जस्तै हामीले त्यसको बेन्डिङ स्ट्रेन्थ चेक गर्नु पर्यो, हामीले त्यसको हरिजेन्टल सियर चेक गर्नु पर्यो, त्यसको स्ट्रेस एट बियरिङ चेक गर्नु पर्यो र डिफ्लेक्सन चेक गर्नु पर्यो। यो जम्मा चारवटाको लागि हामीले के गर्नुपर्छ त? इन्भेस्टिगेट गर्नुपर्छ। चेक गर्दा चाहिँ हामीले यो तिनवटा कुरा मात्रै चेक गर्छौँ, बेन्डिङ स्ट्रेन्थ चेक गर्दैनौँ, किनभने हामीले डिजाइन गर्दा बेन्डिङ स्ट्रेन्थबाट नै डिजाइन गर्छौँ र जुन कुरा लिएर तिमीले डिजाइन गर्दैछौ पछि त्यसैलाई चेक गर्ने हो त होइन नि। जस्तै हामीले के गर्थ्यौँ, एमयु बराबर के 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 गरेर अनि मानौ डी को भ्याल्यु निकाल्यौँ हामीले, अनि फेरि के त्यही डी हालेर फेरि एमयु चेक गर्ने हो त हामीले? होइन नि। सो जहाँबाट हामीले निकालिरहेछौँ त्यहीबाट फेरि चेक गर्ने त होइन। जस्तै एउटा नर्मल इक्जाम्पल एकजना सरले भन्नुभएको थियो आफ्नो भिडियोमा, पुकार जोशी सरले। जस्तै उता गौरव छ र सुरज छ। सुरजले भन्यो गौरवलाई अँध्यारो भइसकेको छ, हिँड तँलाई घर छोडिदिन्छु, घर छोडिदियो। उता फेरि सुरजले के भन्छ, गौरव अँध्यारो भइसक्यो मलाई पनि घर छोड्दैन। अनि फेरि गौरव उसलाई घर छोड्न जान्छ, फेरि त्यहाँ भन्छ गौरव अँध्यारो भइसक्यो घर छोड्दे। भइरहेछ, त्यसो कुनै मतलब छ? छैन नि। त्यस्तै अब तिमीले बेन्डिङ स्ट्रेन्थबाट मानौ बी र डी निकाल्यौ, अब फेरि त्यही बिडी राखेर के तिमीले बेन्डिङ स्ट्रेन्थ चेक गर्ने हो त? होइन नि। सो बेन्डिङ स्ट्रेन्थबाट हामीले बी र डी फिक्स गर्छौँ र त्यो बी र डी युज गरेर हामीले यो तिनवटा कुरा चेक गर्ने हो है। र अब डिजाइन कन्सिडरेसनको लागि हामीलाई यहाँ इफेक्टिभ स्प्यान दिएको छ। यो सबै कुरा म तिमीहरूलाई लेखाउँछु, अहिले हेर्दै मात्रै जाऊ। इफेक्टिभ स्प्यान कति लिने भन्ने कुरा यहाँ दिएको छ हामीलाई, त्यो पढिहाल्नु तिमीहरूले एकचोटि आफैले है, म लेखाउँछु पनि त्यसको। डिजाइन गर्नलाई फर्मुला हामीलाई यहाँ दिएको छ, यो फर्मुला हामीले युज कसरी गर्ने त्यो हामीले सिक्छौँ अब एकैछिनमा। त्यस पछाडि एउटा फर्म फ्याक्टर भनेर दिएको छ, फर्म फ्याक्टर पनि हामीले युज गर्नुपर्छ इनकेस गर्नु पर्यो भने, जरुरी छैन कि गर्नै पर्छ, तर कति बेला गर्ने त्यो कुरा पनि हामीले हेर्छौँ। यो कति बेला गरिन्छ, जति बेला यसको डेप्थ 300 mm भन्दा बेसी भइदियो भने त्यति बेला हामीले के गर्छौँ, फर्म फ्याक्टर युज गर्छौँ। तर जेनरली यो गरिरहेको हुँदैन, किनभने हामीले सिम्पल बिम डिजाइन गरिरहेका छौँ, एकदम सिम्पल बिम डिजाइन गरिरहेका छौँ, त्यसमा चाहिँ यो फर्म फ्याक्टरहरू त्यति धेरै युज गरिँदैन। होइन भने रेक्ट्याङ्गुलर सेक्सनमा यदि डेप्थ 300 mm भन्दा बेसी भइदियो भने त्यति बेला के गरिन्छ त, यो फर्म फ्याक्टरको युज गरिन्छ। त्यस पछाडि हामीलाई यहाँ विड्थको बारेमा दिएको छ, विड्थ कति राख्ने भनेर। त्यस पछाडि डेप्थको लागि दिएको छ, डेप्थ कति राख्ने भनेर। स्टिफनिङ अहिले हामीलाई परेन, हामीले हेर्नु परेन त्यो। त्यस पछाडि सियरको लागि दिएको छ, सियरमा यहाँ हेर्ने हामीलाई कुन बिम चाहिएको हो, रेक्ट्याङ्गुलर बिम। रेक्ट्याङ्गुलर बिमको लागि यो वाला फर्मुला युज गर्ने, एच बराबर 3V divided by 2BD भनेर। अब यहाँ भी को भ्याल्यु कति छ, भी को भ्याल्युको लागि हामी यतातिर आउँछौँ। यहाँ हेर, यदि कन्सन्ट्रेटेड लोड छ भने यो फर्मुला युज गर्ने भी को लागि, यदि युडिएल छ भने हामीले यो वाला फर्मुला युज गर्छौँ भी को लागि है। सबै कुरा त्यहाँ कोडमा हेरिराख, यो सब म तिमीहरूलाई लेखाउँछु फेरि पनि।
यहाँबाट भी आउँछ, यो भी को भ्याल्यु हामीले यहाँ पुट गर्छौँ, बी र डी को भ्याल्यु पुट गर्छौँ अनि के आउँछ? एच आउँछ। र त्यस पछाडि हामीले कोडबाट फेरि चेक गर्नुपर्छ केही कुरा सेफ छ कि छैन भनेर। अब यो सियर भइसके पछाडि एउटा बियरिङ भन्ने हुन्छ। बियरिङको लागि चाहिँ यहाँ दिएको छैन, बियरिङको लागि म तिमीहरूलाई सिकाउँछु। र अरू हामीलाई अहिले चाहिने भनेको यहाँ हेर, बियरिङ यहाँ दिन चाहिँ दिएको छ है, बियरिङ दिन चाहिँ दिएको छ, तर के गर्ने भनेर दिएको छैन यहाँ सबै कुरा। त्यो कुरामा भन्छु तिमीहरूलाई। ल, यति कुरा चाहिँ हामीलाई यो फर्मुलाहरू सबै यहीँ दिएको छ र भ्याल्युहरू सबै हामीले कुन टेबलबाट निकाल्छौँ? टेबल वानैबाट निकाल्छौँ। सबै जति पनि भ्याल्यु छ सबै टेबल वानबाट नै निकाल्छौँ। अब मैले यो चाहिँ किन मगाएको थिएँ तिमीहरूबाट, यहाँ हेरौँ। अहिलेसम्म हामीले के डिजाइन गरिरहेको थियौँ? कलम डिजाइन गरिरहेको थियौँ। कलममा त हामीले प्ल्याङ्कलाई कसरी राख्ने हो? यसरी राख्छ नि त। अब यहाँ जुन कालोले देखिरहेछ, त्यहाँ हेर त, भिडियोमा देखिरहेछ, बुझिरहेछ तिमीहरूलाई, देखिरहेछ? यहाँ हेर, यो जुन कालो देखिरहेछ यसलाई मैले ग्रेन भनेर बुझेको छु। जुन हामीले parallel to the grain, perpendicular to the grain भनेर हेऱ्यौँ नि भ्याल्युहरू, यो सबै ग्रेन हो। जस्तै लेयर लेयरमा जुन फर्मेसन भएको हुन्छ नि, अब तिमीलाई यसरी फाड्यो भने एउटा लेयर निस्किएला, अर्को लेयर निस्किएला, त्यो सबै के हो? त्यसको ग्रेन हो। सो यहाँ मैले लाइन जस्ट बनाइदिएको छु देखाउन लागि यो ग्रेन छ भनेर, एक्चुअलमा त्यो होइन, जस्ट मैले के गरेको छु त्यो एज्युम गरेको छु यो लाइन के छ त? ग्रेन छ। अब यहाँ हेर, कलममा के हुन्थ्यो? माथिबाट लोड लाग्थ्यो यसरी है। अब यहाँ लोड लागिरहेछ भने तलबाट पनि रियाक्सन आउँछ नि। यहाँ लोड लागिरहेछ, तलबाट पनि यसरी लोड आइरहेछ भने यो केमा छ अहिले? कम्प्रेसनमा कि टेन्सनमा? कम्प्रेसनमा। कम्प्रेसन यो ग्रेनको कुन डाइरेक्सनमा भइरहेछ? प्यारलल डाइरेक्सनमा भइरहेछ नि त, अलङ the grain होइन। अलङ the grain भनेको के हो? प्यारलल डाइरेक्सन हो। त्यही भएर हामीले जति पनि भ्याल्यु युज गर्यौँ त्यहाँ कोडबाट, त्यो सबै के को लागि युज गर्यो त? प्यारलल टु the ग्रेनको लागि हामीले युज गर्यौँ। अब हेर, बिम बनाउनलाई हामीले यसलाई त यसरी राखिदिन्छौँ नि त, हो कि होइन? बिमको लागि त हामीले यसरी राख्ने हो। अब यसरी राख्दा बिम भनेको कस्तो स्ट्रक्चरल एलिमेन्ट हो जसमा चाहिँ ट्रान्सभर्स लोडिङ हुन्छ। ट्रान्सभर्स लोडिङको मतलब के? यसको जुन लङ्गिट्युडनल एक्सिस छ त्योसँग के हुन्छ? त्यो पर्पेन्डिकुलर हुन्छ। अब यहाँ हेर त, ग्रेन छ हाम्रो, यो ग्रेनको प्यारललमा लोड लागिरहेछ कि पर्पेन्डिकुलरमा? पर्पेन्डिकुलरमा। भनेपछि अहिले यहाँ जुन कम्प्रेसन आउँछ होला त्यो कम्प्रेसन म देखाउँछु तिमीहरूलाई फेरि पनि फिगर बनाएर। जस्तै यहाँ केही तिमीले राखेको छौ, यो त देखिँदैन होला उता भिडियोमा है, यो त देखिरहेको छैन नि। ल कोही एकजना आऊ त यहाँ, कोही एकजना यहाँ आऊ त छिटो, र यहाँ बसिहाल। यहाँ हेर है, यो मानौ कुनै सपोर्ट छ मेरो तलको, पिलर होस् वाल होस् केही पनि, यसमा मैले के गरेको छु, यो आफ्नो बिम राखेको छु। माथिबाट लोड त आउँछ नि, माथिबाट लोड आएर यसलाई थिच्यो, यसलाई थिच्दा चाहिँ तलबाट पनि के आउँछ? रियाक्सन आउँछ। अब माथिबाट थिचिरहेछ, तलबाट माथितिर रियाक्सन आइरहेछ भने यहाँ कम्प्रेसन आउँछ कि आउँदैन? आउँछ नि। यसैलाई भनिन्छ बियरिङ स्ट्रेस। जुन हामीले बियरिङको लागि भन्यौँ नि, त्यही हो बियरिङ स्ट्रेस। अब यहाँ जुन कम्प्रेसन आइरहेछ त्यो प्यारलल टु the grain हो कि पर्पेन्डिकुलर टु the grain हो? पर्पेन्डिकुलर टु the grain हो। त्यति बेलाको लागि भ्याल्यु हामीले के गर्छौँ त? पर्पेन्डिकुलर टु the ग्रेनको लागि हेर्छौँ। ल गएर बस अब, र सपोर्ट बनिदिएकोमा धन्यवाद। ल बुझ्यो होइन? प्यारलल टु the grain थियो, पर्पेन्डिकुलर टु the grain थियो। सो अब हामीले के गर्छौँ भने हाम्रो डिजाइन कन्सिडरेसनहरू लेख्छौँ र त्यस पछाडि हामी डिजाइनतिर लाग्छौँ है। सबभन्दा पहिले त हामीले के बुझ्नु पर्यो भने बिम भनेको के हो? बिम भनेको त हामीलाई थाहा छ नि, Beams are the structural members subjected to transverse loading, subjected to transverse loading, that is loads perpendicular to its longitudinal axis. एउटा अर्को कुरा पनि बुझिराखौँ, बिम जेनरली टिम्बर बिमको कुरा गर्दा है, टिम्बर बिम के हुन्छ भने जेनरली दुई टाइपको हुन्छ। एउटा छ हामीसँग सिम्पल बिम, जुन कि सिम्पल रेक्ट्याङ्गुलर बिम स्क्वायर हुन्छ अनि सर्कुलर क्रस सेक्सन हुन सक्छ, जस्तो सुकै पनि क्रस सेक्सन हुन सक्छ, भयो सिम्पल बिम। सिम्पल बिममा के हुन्छ भने अहिले भर्खरै हामीले टिम्बर मात्रै हेऱ्यौँ नि त, यो प्ल्याङ्क त्यो टिम्बरले मात्रै बनेको छ भने त्यस्तो बिमलाई के भनिदियो? सिम्पल बिम। त्यहाँ टिम्बर मात्रै छ, त्यो सबै लाइटदेखि मिडियम वेटसम्मको लागि ठिक हो। तर यदि लोड हेभी भइदियो भने त्यति बेला के गरिन्छ, जस्तै यही हाम्रो प्ल्याङ्क थियो, यो हाम्रो प्ल्याङ्क थियो, यो प्ल्याङ्कको यतातिर पनि र यतातिर पनि स्टिलको प्लेट लगाइदिन्छन् है। यहाँ पनि स्टिलको प्लेट लगाइदियो, यहाँ पनि स्टिलको प्लेट लगाइदियो। होइन भने के गर्न सकिन्छ, एउटा प्ल्याङ्क छ, बिचमा स्टिलको प्लेट लगाइदिने अनि फेरि यताबाट के गर्ने, अर्को वुडन प्ल्याङ्क लगाइदिने। त्यस्तो बिमलाई भनिन्छ फ्लेस्ड बिम है। त्यस्तो बिमलाई भनिन्छ फ्लेस्ड बिम। एउटा छ सिम्पल बिम, अर्को छ फ्लेस्ड बिम। अब यो सिम्पल बिम कतिखेर हामीले युज गर्छौँ, लाइटदेखि मिडियम लोडसम्म, र यो कति बेला युज गरिन्छ, जति बेला लोड्स हाम्रो हेभी हुन्छन्। अब त्यस पछाडि तिमीहरू सबैसँग कोड त छ, कुन कोड? IS 883 1994 हो। IS 883 1994 को अब हामी क्लोज कतिमा जान्छौँ बिमको लागि? 7.5 मा हो फ्लेक्सरल मेम्बर भनेर। ल फ्लेक्सरल मेम्बर 7.6 मा त कलमको लागि छ फ्लेक्सरल मेम्बर्स। अब हामीले डिजाइन कन्सिडरेसनको कुरा गरिहालौँ। डिजाइन कन्सिडरेसन्स, डिजाइन कन्सिडरेसन भनौँ अथवा यसैलाई चाहिँ IS code recommendation पनि भनिन्छ है। यदि तिमीहरूलाई इक्जाममा डिजाइन कन्सिडरेसन भनेर सोध्यो अथवा IS code recommendation भनेर सोध्यो भने यही जुन कोडको कुराहरू हुन्छ नि, जुन हामीलाई दिएको हुन्छ, विड्थ यति राख्ने, डेप्थ यति राख्ने, इफेक्टिभ स्प्यान यति राख्ने, त्यो सबै कुरा त कोडमा दिएको हुन्छ नि त हामीलाई। हो, त्यही सब कुरा लेखिदिने हो, जे को लागि सोधेको छ त्यसकै लागि है फेरि। ल अब सुरु गरौँ एक एक गरेर। हामीले स्टार्ट गरौँ इफेक्टिभ स्प्यानबाट। इफेक्टिभ स्प्यान कोड छ हैन सबैको अगाडि? इफेक्टिभ स्प्यान कति नम्बर क्लजमा छ? 7.5.2। ल इफेक्टिभ स्प्यान कतिमा छ हाम्रो? 7.5.2। सो अब एकचोटि ल सपोज गरौँ यो एउटा बिम दिएको छ हामीलाई है, यो दुईटा चाहिँ सपोर्ट छ, यो सपोर्टलाई नै हामीले बियरिङ विड्थ, अब बियरिङ भनेर बुझ्छौँ हामीले हो। यो जुन सपोर्ट यहाँ दिएको छ यो सपोर्टको विड्थको कुरा गर्दा यसलाई हामीले BW भन्छौँ, यतातिर पनि हामीले के भन्छौँ, यसलाई BW भन्छौँ। त्यस पछाडि यो सपोर्टको मुखदेखि लिएर यसको मुखसम्म, यहाँदेखि यहाँसम्म यसलाई के भनिन्छ? यसलाई भनिन्छ क्लियर स्प्यान। के भनिन्छ? Clear span. भित्रदेखि भित्रसम्मको लेन्थलाई के भनिदियो? क्लियर स्प्यान भनिदियो। माथि चाहिँ UDL छ, माथि कस्तो खाले लोड अहिले प्रोभाइड गरिएको छ? UDL। जरुरी छैन कि UDL नै हुन्छ, त्यहाँ पोइन्ट लोड पनि हुन सक्छ है। अहिले हामीले के प्रोभाइड गरेका छौँ? UDL provide गरेका छौँ W kilonewton पर मिटरको। अब W को भ्याल्यु होला केही, यति कुरा छ, यतिमा त डाउट छैन हामीलाई। यो भनेको फिगर भयो, यो हाम्रो बिम छ, यो हाम्रो दुईटा सपोर्ट जसलाई हामीले बियरिङ भन्छौँ, र यो BW भनेको बियरिङ विड्थ हो। अब तिमीहरूले क्लज 7.5.2 मा पढ्छौ भने त्यहाँ के लेखिरहेछ पढ त एकचोटि मनमा नै, मनमा नै पढ है।
पर्यो के तिमीहरूले पढेको कुरा यही लेखेको छ त्यहाँ? तिमीहरूले जो पढ्यौ इफेक्टिभ स्प्यानको लागि त्यहाँ के लेखिरहेछ?
केवल सपोर्ट लेन्थ र सपोर्टका हाफ।
इफेक्टिभ स्प्यान भनेको के हुन्छ भने यसको आधीदेखि लिएर यसको आधीदेखि लिएर यसको आधीसम्म, यो भनेको के भयो मेरो एल इफेक्टिभ। अब यहाँ हेर, एल इफेक्टिभ बराबर LC plus BW by 2 plus BW by 2। Clear छ? यो हाम्रो इफेक्टिभ स्प्यान त्यही कोडमै दिएको छ हो। अब नेक्स्ट हेरौँ। त्यसो भए नेक्स्ट छ हाम्रो विड्थको कुरा। नम्बर 2 मा छ विड्थ। ल एकछिनलाई मलाई भन त, यदि एलसी बराबर 4 मिटर दिएको छ, BW बराबर 300 mm दिएको छ र यो पनि 300 mm नै छ भने एल इफेक्टिभको भ्याल्यु कति हुन्छ?
40।
ल एल इफेक्टिभ भनेको कति हुन्छ यहाँ हेरौँ है, 4000 mm plus 300 divided by 2 plus 300 divided by 2, यो भनेको 4000 र यो दुईटी मिलाएर कति हुन्छ? 300 हुन्छ। यसको मतलब कति भयो? 4300 mm। यो भनेको 4.3 सरी मिटर। डाउट त छैन यसमा? यो क्लियर छ नि पुरै? ल अब विड्थको कुरा गरौँ। विड्थ त्यहाँ के लेखेको छ पर त? क्लज कतिमा दिएको छ? 7.7.5.5 मा दिएको छ विड्थको कुरा। विड्थ के लेखेको छ त्यहाँ पर त? The minimum width of the beam shall not be less than कति कति भनेको छ? सरी 50 mm अनि 1/50 भनेको एल इफेक्टिभ डिभाइडेड बाई 50। यो दुईटामा जुन ठुलो छ हैन, which ever is greater पनि भनेको छ त्यहाँ, which ever is greater, ठिक छ। ल अब यहाँ चेक गरौँ है, फेरि यसको लागि पनि अर्को एउटा इक्जाम्पल गरिहालौँ यो विड्थको लागि। अब फर्मुला त थाहा पाइहाल्छु एकछिनमा कुन युज गर्ने। सबै फर्मुलाहरू युज गरेर तिमीले क्यालकुलेट गर्दा तिम्रो बी आएको छ मानौ 180 mm। तिम्रो बी कति आएको छ? 180 mm। अब यो कसरी आउँछ त्यो भन्छु तिमीलाई डिजाइन गर्ने बेला। सबै फर्मुलाहरू युज गरेर बी कति आयो? 180 mm। अब हामीले के गर्छौँ भने यो विड्थको क्राइटेरियालाई चेक गर्छौँ। विड्थको क्राइटेरियाले के भनेको छ भने मिनिमम विड्थ कति हुनु पर्यो, कि त 50 mm कि त एल इफेक्टिभ बाई 50, यो दुईटा मध्ये जुन ठुलो छ त्यो के हुन्छ त? मिनिमम भ्याल्यु हुन्छ। अब यहाँ हेर त, यो जुन 180 छ यो भ्याल्यु त हाम्रो आएको छ क्यालकुलेसनबाट हो, एउटा भ्याल्यु त हाम्रो त्यो भइहाल्यो नि हैन। अर्को भ्याल्यु चेक गरौँ त, यहाँ कति छ? 50 mm छ। अर्को value L effective by 50, L effective अहिले हामीले यही लिएर सल्भ गरौँ जुन हामीले इक्जाम्पलमा लिइरहेछौँ। एल इफेक्टिभ कति आएको छ मेरो? 4300 आएको छ। 4300 डिभाइडेड बाई 50 गर त कति आउँछ यो? 4300 डिभाइडेड बाई 50, 86 आयो। ल यहाँ हेर 86 mm। अब ध्यान देऊ है, यति चाहिँ रिक्वायर्ड थियो, 180 के थियो? रिक्वायर्ड थियो। मिनिमम कति राख्न भनेको छ हाम्रो कोडले? कि त 50 कि त एल इफेक्टिभ बाई 50 गरेर कति आएको छ? 86। यो दुईटा भन्दा जुन ठुलो छ त्यो। अब यो तिनटामा कुन भ्याल्यु लिने त? यो तिनटामा हामीले कुन, यति त रिक्वायर्ड नै छ, यति त हामीले राख्नै पर्छ, यति त रिक्वायर्ड नै छ। अब योभन्दा कम राख्यो भने फेल हुन्छ।
मिनिमम भ्यालु नै यो हो, योभन्दा चाहिँ कम राख्न पाइएन। अहिले हामीले कति राख्छौँ त्यसो भए? हामीले 180 राख्छौँ। अब फेरि यसैको अर्को इक्जाम्पल हेरौँ। मानौ तिमीले क्यालकुलेट गर्यौ, क्यालकुलेट गर्दा तिम्रो बी आइदियो 70 mm। कति आयो? 70 mm। अब यहाँ हेर, अब यो बिर्सिदेऊ है अहिले। अब यो सुरुको केस थियो 180, 50, 86, हामीले कुन लियौँ? 180। अबको सेकेन्ड केसमा हेर, बी बराबर कति आएको छ क्यालकुलेट गर्दा? 70। हाम्रो कोडले के भनेको छ? कि त 50 कि त 86 मिनिमम। अब यो तिनटामा कुन भ्यालु लिने? अब कुन भ्यालु लिन्छौँ हामीले? 86 लिन्छौँ, किनभने यो दुईटा मध्ये जुन ठुलो छ त्योभन्दा कम राख्न पाइँदैन। यो दुईटा मध्ये कुन ठुलो छ? 86। 86 भन्दा कम राख्न पाइँदैन। सो हामीले कति लिन्छौँ? 86 लिन्छौँ। भयो भने त्यसलाई 100 बनाइदिने, त्यसले केही फरक पर्दैन बढाएर, होइन? सो यसो कुरा बुझ्यौँ नि हामीले बीको। अब यो बी कहाँबाट आउँछ त्यो म भन्छु तिमीहरूलाई न्युमेरिकल गरिरहेको बेला है। ल, अब थर्ड नम्बरमा हेरौँ। थर्डमा के छ हामीसँग? डेप्थ कति क्लोजमा छ? 7.5.6 मा छ। ल, पर त के भनेको छ? म पानी खान्छु तबसम्म। हामीले जस्ट के बुझ्नु पर्यो भने डेप्थको लागि के क्राइटेरिया छ? डेप्थ चाहिँ विड्थको 3 गुणा भन्दा बेसी हुनु भएन। मैले सिम्पली त्यो ल्याङ्ग्वेज मैले लेखिनँ, मैले तिमीहरूलाई चाहिने कुरा मात्रै लेखिदिन्छु। D should not be greater than 3 times B, यति भनेको छ त्यहाँ है। यति कुरा बुझ तिमीहरूले। डी को भ्यालु चाहिँ जस्तै अहिले यहाँ हेर, मैले बी कति राखेको छु? 180 राखेको छु है। त्यहाँको इक्जाम्पलबाट भनिरहेको छु मैले तिमीहरूलाई। त्यहाँको इक्जाम्पलबाट के हुन्छ भने D should not be greater than 3 times 180, 18 दिया कति हुन्छ? 54, 540 mm। यदि तिमीले बी को भ्यालु 180 लिँदैछौ भने डी को म्याक्सिमम भ्यालु कति? 540, त्योभन्दा बेसी राख्न पाइँदैन। हामीले सल्भ गर्ने बेला के गर्छौँ भने एकदम चालाकी देखाएर डी बराबर 2b भनेर हामीले सल्भ गरिदिन्छौँ। त्यति बेला हामीलाई सजिलो पर्छ। तिमीले 2.5b राखेर पनि सल्भ गर्न मिल्छ होइन? 3सम्म तिमीले राख्न सक्छौ, तब 3तिर चाहिँ हामी जाँदैनौँ होइन भने त्यो धेरै रेसियो धेरै बढ्छ त्यहाँ। सो जेनरली के गरिन्छ, जति विड्थ छ नि त्यसको डबल डेप्थ राखिन्छ अनि सल्भ गर्छौँ हामीले। यो पनि क्लियर छ? ल, अब डेप्थ क्लियर छ भने नेक्स्ट हामी जान्छौँ अब हाम्रो फर्मुलातिर है। 7.5.3 नम्बर 4 मा के दिएको छ? 7.5.3 मा त्यहाँ फ्लेक्सुरल स्ट्रेन्थको कुरा दिएको छ है। हो, यो जुन हामीले डिजाइन गर्छौँ नि, त्यो डिजाइन गर्नलाई जुन फर्मुलाले एउटा गभर्न गरिरहेको हुन्छ त्यो कुन फर्मुला हामीले युज गर्छौँ भने FAB is equal to